झोलामा कन्सल्टेन्सी बोक्ने दाईहरूका कारण अस्ट्रेलियामा थुप्रै विद्यार्थीले दुःख मात्रै पाइरहेका छैनन्, पैसा गुमाएका छन्, अरू त अरू विद्यार्थी भिजा समेत चैट भएको छ।
अनि मेरो भिजा सकेको 4 दिन गएको थियो। त्यसपछि म उसँग गएँ पर्सनल एकाउन्ट थ्रुबाट। त्यसपछि 7200 दिएको हो, तर उसले केही काम गर्दैन, भिजा पनि हालिदिएन, अब केही काम गरेन। त्यसपछि मेरो जुन हुन्छ नि त्यो भिजा हाल्ने ग्रेस पिरियड पनि सक्यो।
यस्ता घटनाहरू एउटा दुईटा होइन, कैयौँ आएका छन् हाम्रो सम्पर्कमा। तर यस्तो खालको घटनामा कानुनी उपचार खोज्न नसकेर विद्यार्थीहरू थप प्रताडित भएका छन्। अब यसको समाधान कसरी खोज्ने त? एकैछिन है, एउटा दसैँको उपहार पनि छ। यो हप्ताभरि तपाईँले नेपालमा पैसा पठाउनका लागि लिगल रेमिटमा आफूलाई दर्ता गर्नुभयो भने दर्ता गर्ने भाग्यशाली साथीहरू मध्येबाट हाम्रो विज्ञापन सहयात्रीले एकजनालाई 200 अस्ट्रेलियन डलर नगदै उपहार दिनेछ। अस्ट्रेलियामा नेपाली एजुकेसन कन्सल्टेन्टहरूको एउटा साझा संस्था छ, अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्ट अलायन्स एक्का भन्ने। यो एक्काको हालै मात्र निर्वाचन भएर कोमल राज पाठक अध्यक्षमा निर्वाचित हुनुभएको छ। कोमलराज पाठकलाई हामीले यो विषयमा जानकारी गराएका छौँ।
अब केही कुराहरू जस्तो हाम्रो मेम्बरसिप लिएकाको मानेमा केही तलमाथि गरेका छन् भने चाहिँ उहाँहरूले कसैले हामीलाई उजुरी राख्न पाउनुहुन्छ। हाम्रो डिसिप्लिनरी कमिटी हुन्छ। डिसिप्लिन कमिटीले उहाँसँग सोधपुछ गर्नुपर्ने गरेर यदि उहाँहरूले राम्रोसँग इथिकली प्र्याक्टिस गर्नु भएको रहन्छ भने हामीहरूले नै उहाँहरूलाई चाहिँ कुन निकायलाई भन्नुपर्ने हो, कुन निकायलाई भनेर चाहिँ उहाँहरू सुध्रिनु पर्ने हो, के गर्दाखेरि बेटर हुन्छ, त्यो अनुसारले हामीले कुरा चाहिँ गर्छौँ।
अस्ट्रेलियाका 67वटा नेपाली शैक्षिक परामर्शदाताहरूको साझा सङ्गठन हो एक्का। र एक्काले आफ्ना सदस्यहरूबाट ठगी नहोस्, बदमासी नहोस् भनेर आचार संहिता पनि बनाएर लागू गरेको छ र आफ्नो सदस्यले कुनै बदमासी गर्यो भने कारवाही गर्ने एउटा संयन्त्र पनि बनाएको छ। तर यो सदस्यभन्दा बाहिरका झोलामा कन्सल्टेन्सी बोक्ने दाईहरूले गल्ती गरे के गर्ने त?
कसैले चाहिँ तपाईँलाई चाहिँ लभन्दा बाहिर गएर केही कुराहरू गरिरहेको छ र तपाईँलाई भिक्टिम जस्तो लाग्छ भने हामीले हाम्रो दायरामा रहनुभएका सोलिसिटर लयरहरू मार्फत तपाईँहरूलाई फ्रीमा कन्सल्टिङ हामी गराउन सक्छौँ। सही मार्ग दिशा यो भन्ने कुरा देखाउन सक्छौँ प्रिलिमिनरी फेजमा। र कति कुराहरू हाम्रै दायरामा नि हुन्छ र कति कुराहरू हामीभन्दा केस इन्डिभिजुअल तरिकाले नै जान्छ, तर हामीले बाटो देखाउन चाहिँ 100% सक्छौँ।
हो, त्यसैले झोलामा कन्सल्टेन्सी बोक्ने दाईहरू र अफिसै राखेका ठुलै कन्सल्टेन्सीले पनि तपाईँमाथि बदमासी गर्यो भने एक्कालाई सम्पर्क गर्नुहोला। उहाँहरूले कानुनी सहायतामा तपाईँलाई सहयोग गर्ने भनेर हामीसँग प्रतिबद्धता जनाउनु भएको छ। र अर्को कुरा, तपाईँ पनि काम छ है, म भ्याउँदिनँ भनेर टेलिफोनमा, सोसियल मिडियामा देखेका त्यस्ता उरन ठेउला दाईहरूको भरमा परेर आफ्नो भिजा नगुमाउनुहोला। छुट्टी लिएर कम्तीमा पनि तिनवटा चारवटा कन्सल्टेन्सीमा आफै भिजिट गर्नुहोला अनि मात्रै आफ्नो शिक्षाको र आफ्नो भविष्यको बाटो निर्धारण गर्नुहोला। Stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.